सम्पूर्ण मेरो युट्युब च्यानल हेरिराख्नु भएकोमा सबैलाई हुवा नमस्कार। आज हाम्रो बलम्ताको वडा कार्यालय जुन सारिएको थियो त्यही सञ्चालन भएको थियो। आज चाहिँ उद्घाटन कार्यक्रम छ। सम्पूर्ण भिडियोहरू अब आउने भिडियोमा आउनेछ। अवश्य पनि अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ जोडिनु भएको छ भने लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गरेर नजिकको बेल आइकनलाई थिचेर अलमा क्लिक गर्नुहोला। त्यसपछि मैले हालेको भिडियो सम्पूर्ण सबैभन्दा पहिले तपाईँलाई जानकारी हुनेछ। आज बलम्ताको वडा कार्यालयको गतिविधि बारेमा अवश्य पनि यो भिडियोमा आउनेछ। हाम्रो बलम्ताको केन्द्र माझगाउँ स्थित त्यो गाउँ हो। उच्च मावि क्याप्टेन परशुराम पद्मराई देखिन्छ। ब्याक साइडपट्टि म देखाउन चाहन्छु। आज चाहिँ वडा कार्यालय चाहिँ बलम्ता 3 र 4 को सिमानामा कोल्टो भन्ने जग्गामा अवस्थित छ, जहाँ महाकाली देवी सबैले मान्ने आएको, बाजे पुर्खादेखि नै मान्ने आएको त्यो सल्लाहघारीको रुखनेर अवस्थित छ। अवश्य नै भिडियोमा आउनेछ। धैर्य गर्नुहोस्, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हौवा सबैलाई धन्यवाद, नमस्कार। त्यो देखिएको चाहिँ रक्षाकोले खेल मैदान हो। दिएको चाहिँ उच्च मावि क्याप्टेन परशुराम पद्मराई मावि हो। यो देखिएको चाहिँ बलम्ताको हेलपोस्ट हो। र यस्तो देखिन्छ हाम्रो क्याप्टेन परशुराम, हाइलाइट गर्न चाहन्छु, पद्मराई उच्च मावि। मौसम यस्तो किसिमको छ। अब बाँझो मार्ने, मल ओसार्ने काम भइरहेको छ। बर्खाको सिजन हो। यस्तो किसिमको छ हाम्रो वडा कार्यालय चाहिँ देखिन्छ अलिअलि कोल्टो बलम्ता साबिकको बलम्ता चलेस्तेमा 3 र 4 को सिमानामा अवस्थित भवन हाम्रो। अब त्यही पुगेर अगाडि बढ्नेछ। धैर्य गर्नुहोस्, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु हुन पनि अनुरोध गर्दछु। धन्यवाद। पूर्ण बारीहरू, उर्वर भूमिहरू बाँझिएको छ। कारण गाउँमा जन नहुनु, एक त वन्य जन्तुको बिबीको कारणले, बाँदरको कारणले पनि हो। हाम्रो ग्रामीण सडक यस्तो अवस्थामा छ।
Please my channel is subscribe and like and share and comment and bell icon click, don't forget.
त्यो कुइनेटोदेखि वनपालाको कोल्टोदेखि हामीले टोल विकासबाट वडा नम्बर 4 साबिकको उद्धार गर्दै मर्मत गर्दै आएका छौँ। अहिले त गाडी चल्छ, बर्खाको याममा अलिक कठिन मुस्किल छ। यहाँबाट सर्टकटको बाटो लागे, यहाँबाट सिधै वडा कार्यालय भवन पुगिन्छ। बारीहरू यस्तो किसिम छ। पोहोरसम्म त बारीहरूमा बाली लगाएको थियो, अहिले साथ चाहिँ छोड्ने अवस्था देखियो, किनभने बाँदरको बिबीको कारणले गर्दाखेरि।
Icon click, don't forget.
यता तल्लो चाहिँ बारी 2-3 वर्षदेखि बाँझो राखिएको छ। पुरानो बाटो त्यो काप काप जान्थ्यो पहिले। यसो भन्दा भन्दै म वडा कार्यालय आइपुगेँ। यहाँ जमघट भइरहेको छ, यहाँ बनाएको छ। झारलाई हुवा हुवा हाम्रो यस्तो किसिमको रहेछ।
यही मिति 2082 साल चैत 25 गतेका दिन 4 नम्बर वडा कार्यालय नवनिर्मित भवनको उपस्थित सम्पूर्णलाई हार्दिक स्वागत गर्छु। 4 नम्बर वडा कार्यालय परिवार, धन्यवाद। 4 नम्बर वडा कार्यालय, लिम्चुङ गाउँपालिका, बलम्ता, उदयपुर, कोशी प्रदेश, नेपाल, बिनौट 8। वडा कार्यालयभित्र प्रवेश गर्न चाहन्छु। अब यस्तो किसिमको छ जहाँ कोठाहरू, यहाँ सचिवज्यू बस्ने कोठा। अब म माथिल्लो तल्लामा चढेर सिँढी सिँढी चढेर देखाउन चाहन्छु। सभा हल, वडा अध्यक्ष बस्ने वडा कक्ष, अध्यक्ष कक्ष, वडा अध्यक्ष कक्ष, सभा हल यस्तो छ। दाइ नमस्कार। वडा अध्यक्ष बस्ने कक्ष आउनुभएको छैन, अवश्य प्रतीक्षा गरौँ, आउनुहुनेछ भन्ने आशा राखौँ। 8। अब दोस्रो तल्ला चढेर तेस्रो सिँढीमा चढेर देखाउँदैछु तपाईँहरूलाई। ल हेर्नुहोस्, यस्तो किसिमको छ। नेपाली झन्डा फहराइरहेको छ। वरिपरि शीतल मौसम, सोलरको प्यानलहरू ठुला छन्। यहाँबाट बलम्ताको केन्द्र उच्च मावि स्पष्ट देखिन्छ। हेर्नुहोस्, केही चाहिँ आउनुभएको अहिले प्रति हो। पालिका उपाध्यक्ष हाल चुनावमा पालिका अध्यक्षले राजीनामा दिएपछि अध्यक्षको कार्यभार सम्हाल्नु भएको हाम्रो भाइ पुष्पलाल राई आउनुभएको छ। हाम्रो वडा कार्यालयको टप सिँढीमा तेस्रो तल्लामा चढेर सम्पूर्ण दृश्यहरू देखाले। पारीको जाँते, वारी बलम्ता, यता देखिएको माथि चलस्टेमा साबिकको, यता देखिएको भवन जुन देखिएको छ उच्च मावि क्याप्टेन परशुराम पद्मराई जुन अवस्थित बलम्ताको केन्द्रमा छ, हाइलाइट गरेँ। यस्तो किसिमको देख्छ है साथीहरू, हेर्नुहोस्। स्कुलदेखि मुनिदेखिको दमाई गाउँ, अझै मुनिको गाउँ कतरे वार्ड नम्बर 7, जहाँ हाम्रो प्राचार्य ज्ञान सेठको गाउँ घर हो। त्यहाँ टप सिँढीबाट ओर्लिँदैछु। अवश्य यसपछिको गतिविधिहरू तपाईँहरूलाई देखाउने नै छु। अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुहोला, विनम्र अनुरोध गर्दछु। यता भवन टोयलेटको ठिक वडा अध्यक्ष कक्षदेखि आम्ने सामने यस्तो टोयलेटको व्यवस्था छ। हेर्नुहोस्, लिम्चुङ गाउँपालिका वडा नम्बर 4 को वडा कार्यालय भवन। योभन्दा अगाडि पनि देखाइसकेको छु, आज पनि देखाएँ।
हजुरहरूलाई। यस प्राविधिक कक्षभित्र म छिर्न चाहेँ। यहाँ गणेश दाई हुनुहुन्छ। फ्ल्याट नम्बर वडाका अध्यक्ष कक्ष सभा हलमा छिरेँ। सभा हल यस्तो किसिमको छ, जहाँ सभा, मिटिङ, तालिम यो कोठामा हुन्छ। सभा हलबाट पनि बाहिरपट्टि अग्रभागमा म निस्केँ। आजको हल यस्तो बनाएको छ। यसरी कुर्सीहरू सजिलो पारिएको छ। हाम्रो वडा कार्यालयको भवन अगाडि यस्तो विशाल विशाल ढुङ्गा निक्लेको छ। यो जग्गा चाहिँ हिन्दूपार राई जिकु, जहाँ ज्ञानबहादुर राई ज्ञानको बुवा हुनुहुन्छ, उहाँले निःशुल्क रूपमा दिनुभएको हो। यो माथिको घारी भएको चाहिँ याउली विकदाहरूको हो। यसमा उद्घाटन कार्यक्रममा सम्पूर्ण कुराहरू आउनेछ, प्रतिक्रिया गर्नुहोला। अध्यक्ष छत्रबहादुर राई आउनुभएको छ बाइकमा, म देखाउँदैछु। कर्मचारीहरू आउँदै हुनुहुन्छ। आउँदै हुनुहुन्छ धमाधम। भर्खरै हाम्रो वडा नम्बर 4 बलम्ताको सदस्य चिनबहादुर राई आउनुभएको छ। अहिले भर्खर भर्खर आउँदै हुनुहुन्छ हाम्रो अग्रज दाईहरू बखतराम राई, प्रेमप्रसाद राई खानेपानीको झो गरिराख्नु भएको छ। हाम्रो कार्यालय सहायक भनौँ, बलम्ता हेपोको कार्यालय सहायक राजनले। लगभग लगभग 1 बजेको छ। गाउँघरको यस्तै हो समय, 10 बजे निमन्त्रणा गरिएकोमा 1 बजिसकेको छ। अब केही क्षण पछि भनौँ र 1:40 सम्ममा कार्यक्रम सुरु हुनेछ भन्ने मैले आशा लिएको छु। थालेको छ अहिले। अहिले आउनुभयो धनशेर राई, नवीन राई। आउने क्रम जारी छ। नेपाली झन्डा फहराइरहेको छ, जसमा चन्द्र सूर्य अङ्कित छ। पृथ्वी रहेसम्म नेपाल रहेसम्म नेपाल देश रहिरहोस्। धन्यवाद। 10 बजे निमन्त्रणा गरिएकोमा गाउँघरको यस्तै हो अवस्था। 2 बजे सुरु हुन लागिरहेको छ।
हार्दिक स्वागत तथा नमस्कार गर्न चाहन्छु। हाम्रो यो 4 नम्बर वडा कार्यालयको निम्तोलाई सहर्ष स्वीकार गर्दै उपस्थित हुनुभएको छ। आफ्नो कामलाई थाँती राखेर भए पनि बलम्ताले जनसङ्ख्या त 2540 अनुमान गरिएको थियो, तर 25 जना जम्मा हुनलाई पनि बडो गाह्रो देखिएकोले कता कता चित्त दुखाइ छ। तैपनि यद्यपि यसैमा आत्मआलोचना गर्दै चित्त बुझाउनु पर्ने बाध्यता छौँ। धन्यवाद। आज मिति 2082 साल चैत 25 गतेका दिन यहाँ 4 वडा कार्यालय बलम्ताको प्राङ्गणमा उपस्थित भएका छौँ। आजको यो उद्घाटन समारोहलाई भव्य र सभ्य रूपले सफल पार्ने जमर्को कसेका छौँ। अब एउटा प्लेन उडाउनलाई पाइलटको जरुर आवश्यकता पर्छ, गाडी उडाउनलाई पनि भूमि पाइलटको पनि जरुर आवश्यकता पर्छ। तदनुरूप हाम्रो यो आजको कार्यक्रमलाई पनि ह्यान्डलिङ गर्न, नेतृत्व प्रदान गर्न हाम्रा 4 नम्बर वडाका वडाध्यक्ष श्री छत्रबहादुर राईज्यूलाई अध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लिम्चुबुङ गाउँपालिकाका उपाध्यक्ष, वर्तमान कार्यवाहक अध्यक्ष श्री पुष्पलाल राईज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लिम्चुबुङ गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय सर श्री सन्देश राईज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लिम्चुङबुङ गाउँपालिकाका गाउँ कार्यपालिका सदस्य श्री गणेश राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अतिथि आसनको क्रममा बाट पाल्नुभएका नेकपा एमाले वडा इकाइ कमिटीका अध्यक्ष तथा प्रतिनिधि जो हुनुहुन्छ अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा माओवादी वडा इकाइ नेपाल कम्युनिस्ट पार्टी भर्खर भर्खर एकीकृत भएकोले नेकपा माओवादी भन्नेतिर लागिँदो रहेछ। नेकपा पार्टीका वडा इकाइ कमिटीका अध्यक्ष तथा पार्टी प्रतिनिधि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेस वडा कार्य समितिका पार्टी अध्यक्ष तथा प्रतिनिधि जो हुनुहुन्छ अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। श्रम संस्कृति पार्टीका वडा एकाइ कमिटी बलम्ताका पार्टी अध्यक्ष तथा प्रतिनिधि जो हुनुहुन्छ अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी श्री क्याप्टेन परशुराम पद्मा राई मावि 1-12 बलम्ता माझाउका प्र तथा शिक्षक प्रतिनिधि श्री दिपेन्द्र राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। साथसाथै क्याप्टेन परशुराम पद्मा राई मावि 1-12 बलम्ताकै शिक्षक तथा कराते प्रशिक्षक श्री विनोद राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यता यता आइदिनु होला, यता आइदिनु आइदिनु आइदिनु। त्यसै गरी लक्ष्मी आबी 18 का प्र श्री केदार राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी स्वास्थ्य चौकी बलम्ताको स्वास्थ्य चौकी प्रमुख श्री पर्मिला गुरुङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बलम्ता युवा तथा खेलकुद विकास समितिका अध्यक्ष तथा प्रतिनिधि जो हुनुहुन्छ अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। दलित सञ्जाल बलम्ताका अध्यक्ष श्री मानबहादुर विकज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बलम्ताका बुद्धिजीवी श्री होमबहादुर राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बुद्धिजीवी श्री मोहन शेर राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भूपेन्द्र सिंह राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 2054 सालमा निर्वाचित गाविस बलम्ताका भूतपूर्व गाविस अध्यक्ष श्री बसन्त कुमार राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बुद्धिजीवी श्री सुनिल राईलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यस 4 नम्बर वडा बलम्तालाई जग्गा प्रदान गरेर के अरे बलम्ता वडाको भवन निर्माण गर्न ठुलो सहयोग गर्नुहुने जग्गादाता श्री हिन्दुपाल राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
बाजेको छोरालाई बोलाउनु न।
उहाँ अशक्त हुनुभएकोले उहाँका जेठा छोरा श्री प्रेमप्रसाद राईज्यूलाई नै अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धिरी अध्यक्ष तथा प्रतिनिधि जो हुनुहुन्छ अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। श्री ज्ञानु राई। 11वटा टोल विकास समितिका अध्यक्षज्यूहरूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
वडा सदस्य श्री देवीसरा परियारज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सम्बोधनको क्रममा अगाडि पछाडि भएको हुनसक्छ, त्यसमा म क्षमा माग्दछु। यो सम्बोधन गर्दाखेरि यो धेरै यो 4 नम्बर वडा बलम्ताको नवनिर्मित भवनमा कामकाजको लागि मात्र सरेर कामकाज गरिरहेको छौँ। आज विधिवत रूपमा उद्घाटन कार्यक्रम गर्न लागिरहेका छौँ। साथै हाम्रो लिम्चुबुङ गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत श्री सन्देश राईज्यू पनि असारमा आउनुभएको हो। यद्यपि आउने बित्तिकै बलम्ता त आउनुभयो, बलम्ता पहिल्यै पटक्कै टेक्नुभयो, तर पनि तैपनि हाम्रो 4 वडा टिका सानो सानो
ऐतिहासिक उद्घाटन समारोहले मलाई लाग्छ यो भवन मात्रै होइन, यो वडा नम्बर 4 को वासीहरूको एउटा सपनाको एउटा भवन पनि हो। र अघि पनि भन्नुभयो यो मैनामैनी र बलम्ताको भेट भयो भन्ने खालको कुरो होइन। म पहिला सुरुमा गाईघाट खासै आएको थिएन र सुरुमै मैले जिल्ला अदालतमा म पोस्टिङ हुँदै गर्दाखेरि त्यहाँ ठ्याक्कै यहाँ बलम्ताकै हाम्रा वकिल साहबहरू हुनुहुन्छ निर्बहादुर राई र कीर्तबहादुरसँग भेट हुन पुग्यो। अनि त्यसपछि घर कहाँ भन्दाखेरि मैनामैनी उहाँहरूको बलम्ता रहेछ। ल हामीलाई त यसरी चाहिँ नि ट्याग लागेको छ नि भन्ने कुरा नि उहाँले गर्नुभयो क्या। मैले खासै त्यस्तो धेरै त थाहा थिएन, पछि बुझ्दै जाँदाखेरि चाहिँ मैनामैनी र बलम्ता भनेको चाहिँ नि पहिलाको एकदमै डेन्जर ठाउँ, यहाँ चाहिँ जानै हुँदैन, त्यहाँ दिउँसै चाहिँ बेपत्ता भइन्छ भन्ने खालको रहेछ। त्यो खालको चाहिँ नि पहिलाको एउटा इतिहास रहेछ कि। तर त्यो होइन, अहिले चाहिँ मलाई के लाग्छ भने बलम्ता मैनामैनी भनेको एउटा देशको प्रतिनिधित्व गर्ने जनशक्तिको रूपमा चाहिँ उत्पादन भइरहेको ठाउँ जस्तो चाहिँ मलाई अहिले अनुभूति भइरहेछ। र अर्को कुरा रह्यो, अब हामीले भवन जुन उद्घाटन गरिराख्दाखेरि हामीले भवनभित्र रहेका हाम्रा कर्मचारीहरू हुनुहुन्छ, त्यसै गरी जनताबाट निर्वाचित जनप्रतिनिधि हुनुहुन्छ र यहाँ आम नागरिकहरू हुनुहुन्छ। यहाँले मात्रै के बुझिदिनु पर्ने बनाइदिनुहुन्छ, त्यसलाई चाहिँ नि कर्मचारीहरूले कार्यान्वयन गरिदिनुहुन्छ। यहाँहरू सेवाग्राही सरकारलाई जे भने।
तालु बजाऊ है, तालु बजाऊ, तालु तालु बजाऊ।
भयो भयो भयो, अब धन्यवाद। बजाउ ताली, नराखौँ हात खाली।
ताली साथसाथै ताल पनि मिलाउ न।
अतिथि, प्रमुख अतिथि, अतिथिज्यूहरूलाई ब्याज वितरण गरिदिनु हुन म यस वडाका महिला वडा सदस्य तथा दलित महिला सदस्य दुवैलाई हार्दिक अनुरोध गर्दछु। ब्याज वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ब्याज र खादा लगाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
इकिङ लामो यहाँ पर्ने काटेर होइन कान्छा खामरा बराबरी बाटो काटेर पो नदेखिने। कान्छा खामना खासामा सेटा मगरुवाली भनेको सूत्र चाहिँ शेर्पा, तामाङ, सेता भयो, मगर, गुरुङ नेतृत्व।
छाली सालीको।
श्री अर्जुन राईलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
ताली बजाए कहाँ मात्रै पऱ्यो क्या ताली।
यता माथि बस्नुहोस् है, छिटो अलिक छिटो फास्ट गर्नु त, फास्ट फास्ट गर्नु। समितिका अध्यक्ष श्री नौलसे राईज्यू कता हुनुहुन्छ? अब
लाउनु न, अहिले लाउनु न यहाँ।
पुनः आसन ग्रहण गर्ने क्रम रहन्छ र खादा ब्याज लगाउने काम रहन्छ। अब आफ्नो आफ्नो स्थानबाट उभिदिएर राष्ट्रिय गान गाउनको लागि म यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय गान सुरु गर्नु हुन अनुरोध गर्दछु हाम्रो डिजे भाइलाई।
अगाडि
सम्पूर्णलाई ल्याइ पुर्याउने लखन थापादेखि लिएर सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूको सम्झनामा आफ्नो आफ्नो ठाउँबाट उभिएर एक मिनट मौन धारण गरिदिन म हार्दिक अनुरोध गर्दछु। समय कसले हेर्ने? ल हेर्नुहोस्, सुरु गर्नुहोस्, सुरु। धन्यवाद। यस कार्यक्रमलाई शोभा बढाइदिन तथा सम्पूर्ण उपस्थितिलाई स्वागत गरिदिनु हुनको लागि स्वागत मन्तव्य राखिदिनु हुन यस 4 वडाका वडा सदस्य श्री चिनबहादुर राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै यस वडामा लागत लागेका रकमहरूको पनि विवरण सुनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू, सचिवज्यू। यस वडा नम्बर 4 कार्यालय उद्घाटनका सभाध्यक्षज्यू, हाम्रो अध्यक्षज्यू अनि प्रमुख अतिथिज्यू, लिम्चुङ गाउँपालिकाका कार्यवाहक अध्यक्ष पुष्पलाल राईज्यू, त्यसै गरी विशिष्ट अतिथिमा लिम्चुङ गाउँपालिकाका प्रशासकीय प्रमुख सन्देश राईज्यू, कार्यपालिका सदस्य हाम्रो गणेश राईज्यू, अनि बुद्धिजीवी वर्गज्यूहरू, हाम्रो भूतपूर्व गाविस अध्यक्ष आदरणीय मामा बसन्त राईज्यू का सम्पूर्ण प्रतिनिधिज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका विद्यालय प्रतिनिधि शिक्षकज्यूहरू, सम्पूर्ण टोल विकासका अध्यक्षज्यूहरू, संयोजकज्यूहरू लगायत सम्पूर्ण यस वडाका वडावासी सम्पूर्णमा चाहिँ मेरो व्यक्तिगत तर्फबाट र यो वार्ड नम्बर 4 को तर्फबाट म सबैलाई चाहिँ न्यानो स्वागत, अभिवादन र नमस्कार भन्न चाहन्छु। यो हाम्रो वडा कार्यालयको आजको यो ऐतिहासिक उद्घाटन कार्यक्रममा चाहिँ नि म तपाईँहरूलाई स्वागत मन्तव्य गर्न पाउँदा एकदम खुसी भएको छु र यसको अलिकति म विगत र सचिवज्यूले भनेअनुसार यसको चाहिँ लागतको कुरा पनि गर्नुभयो उहाँले। यो चाहिँ युएसआर निर्माण सेवा प्रणालीले चाहिँ नि 2078 साल चैतमा चाहिँ जम्मा 1 करोड लगभग 1 लाख को ठेक्का टेन्डर भएकोमा 1.6 बिलोमा चाहिँ नि लगभग 59 लाखमा चाहिँ यो भवन निर्माण भएको छ। र यसको सम्झौता मिति चाहिँ अब 78 पोस्ट 15 र सम्पन्न मिति 2080 र असार 24 गते थियो। जम्मा 19 महिनामा यो भवन टोटली कम्प्लिट भएको थियो। तर प्रश्न कहाँनिर उठ्छ भने 2080 सालमा निर्माण सम्पन्न भएको भवन चाहिँ नि 2082 को आज चैत 25 गते किन चाहिँ उद्घाटन हुँदैछ भन्ने कुरा यसको पनि अलिकति म छोटो यसको समस्या हामीले झेल्नु परेको विभिन्न किसिमका चाहिँ यहाँको आन्तरिक हाम्रो विवादले गर्दाखेरि यो 19 महिना, लगभग 19 महिना निर्माण सम्पन्न भएको 19 महिनापछि चाहिँ हामी आज उद्घाटन 19 होइन 24 लगभग चाहिँ 34 महिनामा चाहिँ हामीले आज उद्घाटन बल्ल गर्न सकेका छौँ। सञ्चालन चाहिँ हामीले 2081 साल चैत 4 गते गरेका थियौँ। चैत 4 गते 2081 साल चैत 4 गते र 2080 असार 24 गते बिचको ग्याप 19 महिना थियो। त्यो 19 महिना चाहिँ किन भएन त, किन सञ्चालन भएन भन्ने कुरामा चाहिँ हामीलाई सबभन्दा ठुलो समस्या चाहिँ खानेपानीको थियो। खानेपानी चाहिँ हामी धारापानी खानेपानी योजनाबाट चाहिँ बाहेक कुनै अरू उपायहरू हामी थिएन। त्योभन्दा बाहेक हाम्रो विकल्पको रूपमा कुनै पनि स्रोतहरू थिएन। त्यो खानेपानीको सन्दर्भमा हामीले खानेपानीको योजना, खानेपानी चाहिँ यहाँसम्म ल्याउनको लागि चाहिँ हाम्रो 19 महिना बित्यो। हामीले लगभग 6वटा 7वटा चाहिँ हामी मिटिङ बस्यौँ। प्रति उपभोक्ताको घर घरमा गएर हामीले चाहिँ अपिल गऱ्यौँ, अनुरोध गऱ्यौँ। तर अन्तत लास्ट अन्तिममा चाहिँ एउटा एक किसिमको चाहिँ सम्झौता भयो, सशर्त सम्झौता भयो। सशर्त सम्झौता अनुसार चाहिँ हामीले यो खानेपानी अहिले सञ्चालनमा आएको हुनाले अहिले यो हामीलाई सहजै भइरहेछ। त्यसकारणले यो खानेपानीको विषयमा तपाईँहरूले खेल्नुभएको भूमिका, तपाईँहरूले चाहिँ गर्नुभएको चाहिँ यो चाहिँ हाम्रो अपिललाई स्वीकार्नु भएको छ, उहाँहरूलाई पनि सबैलाई धन्यवाद दिन चाहन्छु। जसले चाहिँ यो खानेपानीको लागि चाहिँ सहयोग गर्नुभयो, सशर्तै भए पनि तपाईँहरूलाई चाहिँ हामी धन्यवाद दिन चाहन्छौँ। यो वडा कार्यालय भनेको चाहिँ एउटा साझा एउटा हाम्रो चाहिँ संस्था, साझा चाहिँ एउटा कार्यालय। यो साझा कार्यालयले, सार्वजनिक कार्यालयले त एउटा निशर्त रूपमा पनि हामी चाहिँ खानेपानी चाहिँ दिनुपर्ने हो एक किसिमको। हाम्रो सबै यो वडाभित्र जम्मा हामी जम्मा यहाँ 2540 जनसङ्ख्या र 426 घरधुरी चाहिँ हाम्रो छ बलम्ता। यो हाम्रो साझा एउटा कार्यालय हो। यहाँको विकासको निर्माणको क्रममा, यहाँ चाहिँ एउटा सामान्य योजनाको क्रममा यहाँको चाहिँ दैनिक चाहिँ मान्छेको चाहिँ आवश्यकताका कुराहरूको कुरामा चाहिँ यो वडा कार्यालयले तपाईँहरूसँग सहकार्य गर्छ भने जनताले पनि वडा कार्यालयसँग सहकार्य गर्न जरुर देखिन्छ। त्यसकारणले अब यो किन ढिलो भयो भन्ने विषयमा मैले थोरै यो विषय राखेँ र आज यहाँसम्म आइपुग्दाखेरि हामीले लगभग 79देखि आज 81सम्म आइपुग्दाखेरि लगभग हाम्रो कार्यकालको कुरा गर्ने भने हामी लगभग सेवाग्राहीहरूलाई चाहिँ एक किसिमको चाहिँ सन्तुष्टि रूपले नै हामी काम गरेर जस्तो महसुस भइरहेछ। र हामीले हरेक कुरा चाहिँ निष्पक्ष ढङ्गले चाहिँ सबै टोल विकासको मागको चाहिँ प्राथमिकताको आधारले हामीले काम गरिरहेछौँ। र अहिलेसम्मको सन्दर्भ हेर्ने हो भने हामीले लगभग जिरो जिरो चाहिँ बेजुरीमा अहिलेसम्म हाम्रो काम सम्भव भइरहेको म चाहिँ महसुस गर्छु। र म त्यो एउटा तथ्यको रूपमा पनि तपाईँहरूलाई चाहिँ त्यो भन्न सक्छु। त्यस कारणले अब आजको यो उद्घाटन कार्यक्रममा अब सबै ठाउँबाट जो पाल्नु भएको छ सबैलाई चाहिँ म फेरि पनि न्यानो स्वागत भन्दै र विशेष हाम्रो यो जग्गादाता हाम्रो हिन्दूपाल राई, उहाँ अहिले बिरामी अशक्त हुनुहुन्छ, उहाँको स्वास्थ्य लाभको पनि कामना गर्दछु। उहाँलाई चाहिँ स्मरण गर्दै र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै र आज कार्यक्रममा पाल्नुभएको सम्पूर्ण वडावासी लगायत सम्पूर्णलाई चाहिँ म स्वागत भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रो छिनबहादुर राईज्यूलाई स्वागत मन्तव्य राखिदिनु भएकोमा। आसन ग्रहणको क्रममा नेकपा एमाले वडा इकाइ कमिटी बलम्ताका अध्यक्ष श्री मनोज राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इमो आबी ढोटेपा बारीका प्रमुख श्री हिमाली राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी एलम्बर टोल विकास सहकारी संस्थाका अध्यक्ष श्री नौलेश्वर राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अब अन्य अन्य कार्यक्रम भट्याउने बोल्ने हुँदाखेरि अलिकति दिक्क पनि लागिसक्यो होला यहाँलाई। म अब अलिकति मनोरञ्जन कार्यक्रम पस्किन लागिरहेको छु। स्वागत नृत्यकै लागि म आँखैमा राख्छु मेरो देश भन्ने गीतमा गरिमा राई र निरुता विकलाई आफ्नो नृत्य देखाई यहाँ उपस्थित सम्पूर्णलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। डिजे भाइ, वडा अध्यक्ष, पालिका वाइसेल अध्यक्ष श्री विश्वदीप राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
Bluetooth connected.
अगाडि बढाउन लागिरहेको छु। कार्यक्रमको क्रममा यो हाम्रो भित्तामा टाँसिएको रातो पर्दालाई ओपन गरेर त्यहाँ भएका शिलालेखलाई अनावरण गरिदिनु हुन आजको प्रमुख अतिथि गाउँपालिका कार्यवाहक अध्यक्ष श्री पुष्पलाल राईज्यू र यस 4 वडाका वडा अध्यक्ष श्री छत्रबहादुर राईज्यू तथा आजको सभाध्यक्षज्यू दुवैबाट उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यो यसरी घुमाउँदा नि बिस्तारै घुमाउनु है, झलक झलक घुमाउने खाटी के एउटा सल्लाह दिएको।
माथिबाटै तान्नु होला,
होइन, तलबाट निकाल्नु न। एकछिन एकछिन,
तान्नु।
यतातिर यतातिर फर्केर, यतातिर फर्केर।
धन्यवाद। यसमा लेखिएको छ सरस्वती, म वाचन गरेर यहाँहरू समक्ष बुझाउने प्रयास गर्दछु। भवन उद्घाटन समारोह लिम्चुङ्गबुङ्ग गाउँपालिकाको उपाध्यक्ष तथा वर्तमान कार्यवाहक अध्यक्ष श्री पुष्पलाल राईज्यूको प्रमुख आतिथ्य र यहाँ 4 नम्बर वडा बलम्ताको वडा अध्यक्ष श्री छत्रबहादुर राईज्यूको सभाध्यक्षतामा नवनिर्मित 4 नम्बर वडा कार्यालय भवनको उद्घाटन कार्यक्रम सुसम्पन्न गरियो। इति सम्वत 2082 साल चैत 25 गते 4 रोज शुभम। धन्यवाद। साथै प्रमुख अतिथि श्री पुष्पलाल राईज्यूबाट रिबन काटेर प्रवेश उद्घाटन गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
सर यतातिर फर्केर है, उतातिर बस्नु, यतातिर फर्केर, यतातिर
समाउ त सरहरू, यो त धेरै गाह्रो पो छ।
धन्यवाद। यसो भित्र प्रवेश गरेर अब अवलोकन आउनु इच्छा हुने आउनु।
अब हाम्रो पत्रकारहरू थिएन, अब हाम्रो दाजुले पत्रकार हुनुभएको छ।
होइन, आइहाल्छ भरे।
कुर्सी नगरिकन यहाँ बस्नु पनि सकिने भयो।
माथि पनि।
यो वहीँदेखि ल्याएर सेवाग्राहीलाई सेवा चाहिँ प्रदान गर्न चाहिँ यसले नै बत्ती नहुँदा त्यसैले गर्दा
बत्ती नहुँदा
काफी काम गर्दो रहेछ।
बत्ती छैन भन्दाखेरि अनौठो लाग्दो रहेछ क्या, हामीलाई चाहिँ लगातार यहाँ काम गरिरहेको छ। त्यसले गर्दा यसले चाहिँ राम्रो काम गरिरहेको छ।
हो, दुईटाले काम गर्दैन। यो एउटा जतिको घरमा ल्यायो भने त एउटा घरलाई पनि पुरै पुग्छ है।
अहिलेसम्म सबै पुगिरहेको छ।
होइन, 250 भन्यो सुनेको मात्रै, जम्मा हजारको चारवटा।
यसको युनिट के हुन्छ उसिनी
मामा।
अब 700 400। है, अब पाउने हो कि अवसर अर्कोले पाउने हो, चुनावको पालमा के के हुन्छ के हुन्छ है। अब कम्प्रोमाइज हुन्छ कहीँ 443बाट 343मा खालि हेपे हेपे कहीँ कम्प्रोमाइज गर्नुपर्छ। अनि त्यसपछि
In.
Thanks for watching video. Like, comment, subscribe me. Get notification, click bell icon to all. See you next video. Okay, bye bye.